Guys, welcome back to my YouTube channel, it's me Dipsi Gurung. र आज चाहिँ म के गर्न जाँदैछु भन्दा हेयर कलर गर्न जाँदैछु। यो चाहिँ नि भर्खर लिएर आएको। खासमा मैले त्यो दुईवटा मिक्स गरेर लाउने भनेको थिएँ, एस कलर र त्यो अर्को के थियो नामको नि, त्यो दुइटा मिक्स गरेर लाउने भनेको थिएँ, तर नरहेछ अनि पाएन होइन। त्यसलाई चाहिँ नि अनि यो चाहिँ चिप्लेढुङ्गे गरेर लिएर आएको, महँगै रहेछ कलर पनि। चाहिँ नि अस्ति नै असारमा कि साउनमा के भन्छ अरे त्यो हेयर कलर गरेको थिएँ कि पार्लरमा गएर। अहिले चाहिँ नि हेयर कलर गरेको थिएँ पार्लरमा गएर फर्स्ट टाइम। अहिले चाहिँ नि घरमै हाल्ने भनेर यस्तो बसेको थियो कि अरे। अब यसलाई चेन्ज गरौँ, कतिको बस्छ। मासतिर त यस्तो भएको कि अरे, कालो पलाइसक्यो हो। अब हेरौँ कतिको बस्छ। अनि मैले चाहिँ नि घरमा चाहिँ नि 3 टाइम्स हाल्न लाएँ। सुरुमा 10 पास गरेर ब्राउन कलरको लगाएको थिएँ, त्यस बाद अनि ब्ल्याक गरेँ, अनि अब चाहिँ नि यो आफै दल्न पऱ्यो कस्तो हुन्छ है त साथीहरू। साथीहरू हेर्नु न, यस्तो हुने रहेछ कि यो र यो हुने रहेछ होइन। मैले चाहिँ फर्स्ट टाइम यो टाइपको युज गर्न लागेको हो, किनभने मैले घरमा त त्यो अर्को पाता खालके गर्थेँ कि पहिले पहिले 2 टाइम्स चाहिँ त्यो गरेको थिएँ। अनि अब पार्लरमा त कस्तो गरे गरे हो न थाहा भएन कि अरे। अनि अहिले चाहिँ नि यस्तो टाइपको लिएर आएको के अरे, खोइ त झिक्नै नसक्दो भ्याइयो क्या हो, छिट्कियो छ नि छ भित्र तै। यो चाहिँ नि मेरै ब्रसले गरिदिएँ म। यस्तो रहेछ कि। कस्तो कस्तो मजाले आएको यसरी पुचुत्त भएर भाइ। गोल्डन कलर हो, येल्लो।
बिफोर है त साथीहरू।
साथीहरू बिफोर यस्तो छ है त, बिफोर यस्तो छ।
ल आफ्टर है साथीहरू, आफ्टर, ल आफ्टर कलर।
तर यस्तो भयो कि यता यतातिर अलिक बसेको छैन कि है, कान्छाले यता यता अलिक नदलिदिनु भएछ साथीहरू। यहाँ यता यहाँ यता यता चाहिँ नि मजाले बसेको छ यहाँ थियौँ होइन, यता थियौँ अनि यस्तो यस्तोमा अलिक बसेको छैन। यही हो साथीहरू।
मिक्स भयो झन् मिक्स।
साथीहरू हामी चाहिँ नि होममेड थुक्पा खान लागेको। आलु त हराइगएछ यतै। यता फुपू खाँदै हुनुहुन्छ, यता कान्छा पनि। कस्तो भयो?
एकदम मिठो।
जाडो दिनमा तातो तातो खानु पर्यो है त्यो साथीहरू। गाइज हामी चाहिँ नि त्यो के यस्तो टावलले गरेर करेन्ट लाग्ने खेल्न लाग्यो है त, कस्तो हुन्छ। अनि चुप्पा गरिहाल्ने यस्तो यस्तो गरेर भ्याएपछि चया चया। गाइस लाउने रहेछ यो चाहिँ नि हामीले इन्स्टाग्राममा देखेको थियो, बेबीले पठा भनेको थियो भिडियो गरेर। लाउने रहेछ है?
झ्याममा यहीँ लाग्यो मेरो त।
हजुर कहाँनिर लाग्यो? ओ गड, यो साँच्चैको रियल नै रहेछ साथीहरू। साथीहरू हामी चाहिँ नि अमरसिंह मेला आएको, फुपू र म। फुपू यता छ आउँदै। अहिले चाहिँ नि 12 बजिसक्यो, बसमा आएको। चाहिँ नि मसन्तार अनि 30 गते फुपू र म यहाँ डुल्न आएको। यता फुपू जाँदैछौँ है त। कदम किन्यो साथीहरू। साथीहरू ज्येष्ठ नागरिकको नलाग्ने रहेछ। फुपूको नागरिकता लिएर आएको थियो, लागेन, मेरो मात्रै लाग्यो। फुपू फ्रीमा है त। जाँदैछौँ, धुलो छ त्यही भएर मास्क लगाएको। हामी आइसक्यो भित्र। के भएको भन्नु न साथीहरू, टिकटै बिर्सेर आएको म, कस्तो होला यार। यस्तो छ है त भित्रको डेकोरेसनहरू चाहिँ नि, स्टलहरू मजाले छ। बिर्सेर आएको कि टिकट पैसा दिएको के भएको होला, म कस्तो भुलक्कड भएको हेत्तेरी। ल कस्तो भयो? यता हेर्नु, रमाइलो भयो। ल आउनु। बुढी अस्तिबाट लिन मन लागेको, के गर्ने साथीहरू हेर्नु कति ठुलो। ओहो घरमै छ म आउनु। जुत्ता साथीहरू, जुत्ता सबै थोक रहेछ।
के चाहिँ लोक राजाहरू
ओहो, कति धेरै है यस्तो के उता यस्तो रिङ के कति धेरै स्टलहरू हो।
सङ्गीतको धुन सेट गरिदिनका निम्ति हार्दिक अनुरोध गर्दै
तिन लाइनमा आइसक्यो हामी अहिलेसम्म।
बढाउनेछौँ। धन्यवाद।
खुब हिँड्दै खै। धुलो मान्छे ठिकै आएछ, आज सेकेन्ड डे हो नि त, त्यही भएर। यतातिर आइपुग्यौँ। यो बनाउँदैछ, ठोक्दैछ अहिले। ल यस्तो छ है त साथीहरू। कुराउनी यहाँ पनि। ज्येष्ठ नागरिक फ्री रे, फ्री रहेछ साथीहरू, फ्री फ्री। त्यो चाहिँ नि राम्रो ला। ओ यस्तो यस्तो रहेछ। हरेक साल आइए यहाँ चाहिँ नि। बल्ल सुरु भयो क्या है। बल्ल मादल बजाउन लाखा।
को आगमन भइसकेको छ। उहाँहरूलाई खाता माला लगाएर स्वागत सम्मान गरिदिनुको निम्ति सांस्कृतिक व्यवस्थापन उपसमितिका संयोजक, आयोजक संस्था युनाइटेड क्लब पोखराका वरिष्ठ उपाध्यक्ष आदरणीय गणेश तिमिल्सिना सरलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। सैना गुरुङलाई हार्दिक हार्दिक स्वागत गर्दै स्वागत ग्रहण गरिदिनुको निम्ति म
टिकट काट्यौँ। फुपूलाई रेल खेल्ने इच्छा छ अरे, नडराउनु है फेरि। फर्स्ट टाइम हो हामी, ए फुपू चाहिँ नि है त, ल आउनु। त्यो साथीहरू फुपूले इच्छा गरेर यहाँ खेल्न लाखौँ हामी चाहिँ नि। मास्क लगाएको त कस्तो भएको हो फुपू, सियान फ्याँक्दा फुपू। नडराउनु फेरि त्यहाँ केही नि हुन्न के, अलिअलि एकछिन सिरिङ हो त्यहाँ समात्नु, त्यहाँ उमा यो डन्डामा समात्नु है, दुइटा हातले समात्नु। ल साथीहरू, सासू र बुहारी खेल्न लाखौँ यहाँ हामी फर्स्ट टाइम। फुपूको, मेरो चाहिँ होइन है, म त धेरै पटक खेलिसकेँ यो अमरसिंह मेलामा चाहिँ नि अहिले। म त अस्ति नै खेलेको हो क्या, हजुरलाई इच्छा लाग्यो भनेर पो हो त। ल बिस्तारै है साथीहरू, हामी फर्स्टमा खब है, फुपू र म चाहिँ नि। बिस्तारै अलिक स्पिड गर्छ। डर लाग्छ र? नडराउनु, अब अलि स्पिड गर्छ, केही नि हुन्न के, सबै खेले। दुई राउन्ड भयो साथीहरू, दुई राउन्ड। ए यहाँ चाहिँ चिरिङ्ग हुन्छ कि त्यही। कालो होला है। खेलिसक्यो कान्छा त अस्ति मसँग। तिनी नि फर्स्ट टाइम खेलेको रे के। हेर्नु साथीहरू, डर लाग्यो? रमाइलो गरेको नि। तिन राउन्ड गराइसक्यो अब। यहाँ त बिस्तारै घुमाएको हो भाइ फुपू, अन्त त सुई सुई गराएको थियो। चार राउन्ड, चार राउन्ड भयो। पछाडि मान्छेहरू छ। अब पाँच राउन्ड हुन्छ साथीहरू। थुप्रैचोटि घुमायो साथीहरू, 11-12 चोटि घुमायो यहाँ चाहिँ नि। यहाँ चाहिँ नि मजा आयो। लेकनाथमा त पाँचचोटि मात्रै घुमाएको थियो। ल भ्याइयो, 300 रुपियाँ भ्याइयो। फुपू भनिदिएको। ल ल बिस्तारै पक्नु, म झर्छु अनि भन्दा है। रोक्नु ल। ल साथीहरू, बिस्तारै झर्नु है। ल रियाटो लाएर।
Hello, check. Hello, hello. Hello, hello, check. Hello, hello.
कति धेरैचोटि खेलाइदियो भाइ, एकदम धेरै। फुपू, कस्तो भयो? रमाइलो भयो कि भएन? डर लाग्यो र? डर लागेन रे। फुपूको इच्छा थियो क्या, त्यही भएर फर्स्ट टाइम फुपू चाहिँ नि। अब हामी यतातिर डुल्छु साथीहरू, कस्तो हुन्छ है त। ल, मजा आयो। साथीहरू, टिकटक बनाएर 25,000 जित्ने रे उतातिर।
कुरा पनि म जानकारी गराउन चाहन्छु।
है त। अनि फुपू र म चाहिँ यहाँ बिचमा बसेको छ मैले।
फोटो खिच्न सक्नुहुनेछ, फोटो सुट गर्न सक्नुहुनेछ। हामी एउटा सामूहिक गीतबाट आजको यो साङ्गीतिक कार्यक्रमलाई अगाडि बढाउनेछौँ। म कलाकार साथीहरू सबिना गुरुङ, टस गुरुङ, केशव देवकोटा, दुर्गा
बदाम खाँदै फुपू फेरि यतातिर। अनि नाच हेर्दै गीत।
बागलुङ पञ्चकोट मात्र होइन, उहाँले चाहिँ अलिकति हास्य पाराले हास्य व्यङ्ग्य प्रस्तुति पनि उहाँले राख्नुहुन्छ। रवि कार्की, तपाईँका पनि प्रस्तुति राम्रा रहून्। जो इच्छा आकाङ्क्षा बोकेर तपाईँलाई माया गर्ने दर्शक श्रोताहरू आउनु भएको छ, उहाँहरूलाई मजाले खुसी।
साथीहरू, हामी चाहिँ नि यहाँ खाजा खान आएको, थिचेको आलु, गाइस, बफ चाउमिन, चिकन ससेज खानु।
धेरै हानेको।
हामी चाहिँ नि मौसम गएर नि आयौँ, खाजा खायौँ। फुपू, कस्तो भयो? फुपूले रेल पनि खेल्यो, हेरिसक्नुभयो होला हजुरहरूले चाहिँ नि। हामी चाहिँ नि यता बस पार्क हुँदै आएको, अब यताबाट भएर उता चोकमा निस्किने अनि जाने। साथीहरू, आजको दिन यस्तै भयो। अहिलेसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। अन्त्यमा लाइक, सेयर, सब्सक्राइब गर्न नभुल्नुहोस्। टाटा गर्नु। Bye bye.
Bye bye, Tata ल।